नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई मोबाइलबाट निस्कने ब्लू लाइट स्क्रिनबाट आफ्नो आँखालाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि दैनिक रूपमा मोबाइल हेर्नुहुन्छ र आफ्नो आँखालाई सुरक्षित बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनुहोला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई यहाँ गएर सब्स्क्राइब गरी सामनेको बेल आइकन आउँछ, यसलाई पनि अन गरिदिनु होला, ताकि यो मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। त आउनु साथीहरू, ब्लू लाइट स्क्रिनबाट आफ्नो आँखालाई कसरी प्रोटेक्ट अथवा सुरक्षित गर्न सकिन्छ भन्ने बारेमा सिकौँ। मोबाइलबाट निस्कने ब्लू लाइट स्क्रिनले चाहिँ तपाईहरुलाई आँखालाई दिन प्रतिदिन एकदमै नोक्सान अथवा हानिकारक बनाइरहेको हुन्छ र यसै खण्डमा तपाईहरुले केही एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो ब्लू लाइटलाई चाहिँ कम गरेर आफ्नो आँखालाई कम गर्न आँखालाई सुरक्षित बनाउन सक्नुहुनेछ। त्यसको लागि भने तपाईहरुलाई म एउटा एप्लिकेसनको माध्यमबाट तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरु सबभन्दा पहिले गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गइसकेपछि blue light filter night mode eye care यसलाई चाहिँ तपाईहरुले ओपन गर्नु अरू पहिले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले यस प्रकारको मोड तपाईहरुले देख्न सक्नुहुनेछ। स्किप गर्नुहोस्। स्किप गरिसकेपछि तपाईहरुले यहाँ स्विचको बटन अन गर्नुहोस्। अन गरिसकेपछि तपाईहरुले देखिसक्नु भइसकेको छ आँखा चाहिँ ब्लू लाइटमा चाहिँ यसलाई थोडा हल्का कलरमा, यसले फिका कलरमा कन्भर्ट गरेको छ। तपाईहरुले चाहेको खण्डमा यहाँबाट कम पनि गर्न सक्नुहुन्छ, यसलाई धेरै ज्यादा गराउन सक्नुहुन्छ। यसरी नै तपाईहरुले ब्लू लाइट स्क्रिन अन गर्न सक्नुहुनेछ। अनि तपाईहरुलाई यहाँ युट्युबले पनि तपाईहरुलाई यो एउटा आँखा प्रोटेक्ट गर्नका लागि एउटा फिचर अन गरिसकेको छ। त्यसलाई पनि तपाईहरुले कसरी अन गर्न सक्ने गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउँछु, म तपाईहरुलाई देखाउँछु। पहिले म युट्युबमा जान्छु। युट्युबमा गइसकेपछि तपाईहरु यस प्रकार नर्मल्ली युट्युब यस प्रकारको पाउनुहुन्छ। अनि तपाईहरु थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि जनरलमा जानुहोस्। जनरलमा गइसकेपछि तपाईहरुले डार्क थेम मोड चाहिँ तपाईहरुले अन गरिसकेपछि तपाईहरुले यस प्रकारको युट्युब तपाईहरुले पाउन सक्नुहुनेछ। यसरी तपाईहरुले आफ्नो आँखालाई केही हदसम्म तपाईहरुले सुरक्षित गर्न सक्नुहुनेछ। अनि तपाईहरुले लगभग एउटा जानकारी म तपाईहरुलाई यसै भिडियोमा म के गराउन चाहन्छु भने तपाईहरुले आफ्नो फोनमा पनि लगभग नयाँ जो अहिले 2018 सालमा आएको नयाँ फोनहरूले सायद धेरै जसो फोनमा चाहिँ यो फिचर लगभग एड गरेको पनि छ, अलरेडी फोनमा एड गरेको पनि छ। यसलाई म तपाईहरुलाई देखाउँछु। यहाँबाट म भिभो फोन चलाइरहेको छु त म तपाईहरुलाई यस प्रकारको I protect मोड पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसलाई यसरी तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी तपाईहरुले आफ्नो आँखालाई चाहिँ यस प्रकारले चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। आशा छ यो भिडियोले तपाईहरुलाई केहीसम्म हेल्प गर्यो होला भन्ने विश्वास लिएको छु। यदि यो भिडियोलाई तपाईहरुलाई मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जान नभुल्नुहोला। साथै यो भिडियोहरू साथीहरू समक्ष पुर्याउन पनि नभुल्नुहोला। आजलाई यति नै।